सम्माननीय सभामुख महोदय, संसद र सरकारमा आज जे परिवर्तन देखिएको छ यो युवा आन्दोलनको then हो। तर आन्दोलनको शहीद परिवार होस् या घाइतेहरू या भनौँ सुरक्षाकर्मी र कर्मचारीहरू नै, हामी जो कोही मानसिक समस्याहरूबाट गुज्रिरहेका हुन सक्छौँ। सफलता मात्र नहेरौँ, यसभित्रको ठुलो समस्यालाई पनि नजरअन्दाज नगरौँ। म स्वयं वा हामी मध्ये जो कोही मानसिक स्वास्थ्य समस्याबाट कुनै न कुनै रूपमा ग्रसित हुन सक्छौँ। व्यक्तिको कति ठुलो पद छ वा कद छ भन्ने कुराले हामी भित्रको पीडा परिभाषित हुँदैन। म आज संसदको यो शून्य समय मार्फत सिङ्गो देशलाई आह्वान गर्न चाहन्छु, मनोसामाजिक स्वास्थ्य समस्यालाई आजसम्म कि त समस्या नै होइन जसरी बुझिएको छ कि त लुकाएर राखिएको छ। मानसिक समस्या झेल्नेहरूका लागि परिवार समेतले ध्यान दिन सघाउन सकेको अवस्था छैन। स्पष्ट नीति नहुँदाका समस्या र जनस्तरमा चेतनाको अभावलाई चिर्ने गरेर राज्यले मनोसामाजिक परामर्शदाताको उपयोगिताको बारेमा अब नीति निर्माण गर्नुपर्ने समय आएको कुरा सम्मानित सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।